दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी यही मे 29देखि जुन 5 सम्म काठमाडौँमा एउटा ठुलो साहित्यिक कार्यक्रम हुँदैछ, हिमालयन लिटरेचर फेस्टिभल। जुन कार्यक्रममा America, Portugal, Spain, Germany, Bharat, Australia, Poland, Ireland लगायत 12वटा देशका कवि, लेखक, प्राध्यापक, अध्येता, अनुसन्धाताहरूको काठमाडौँमा जमघट हुनेछ। त्यो जमघटले नेपालको पर्यटनमा समेत त्यसले निकै ठुलो टेवा दिनेछ भने नेपालको रीतिरिवाज, संस्कार, संस्कृति, परम्परा, यहाँको लेखन सभ्यता, हाम्रो सभ्यतालाई बाहिर पुर्याउनको लागि पनि त्यो एउटा कार्यक्रम महत्त्वपूर्ण हुनेछ। यसको पहिलो संस्करण 2024मा आयोजना भएको थियो र त्यो कार्यक्रममा पनि विश्वका थुप्रै देशका कवि, लेखक, अध्येताहरूको आगमन भएको थियो। उनीहरू फर्केर गएपछि नेपालको बारेमा थुप्रै कृतिहरू लेखेका छन्। नेपाली साहित्यलाई, नेपालको जीवनशैली, नेपालका थुप्रै कुराहरूलाई लेखन मार्फत बाहिर पुर्याउनको लागि यस्ता कार्यक्रमले निकै ठुलो टेवा पुर्याउनेछ। आउँदो कार्यक्रममा प्रख्यात लेखकहरूको उपस्थिति रहनेछ, जस्तो पुलित्जर पुरस्कार विजेता ट्रेसी के स्मिथ जस्ता लेखकहरूको आगमन हुनेछ, जो हार्वर्ड विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ। त्यस्ता थुप्रै माथिल्लो कोटीका विश्वस्तरीय लेखक, कविहरू, अध्येताहरूको आगमन हुँदैछ। यो कार्यक्रमको आयोजना चाहिँ व्हाइट लोटस बुकसप काठमाडौँले आयोजना गरेको हो र यसको मुख्य व्यवस्थापक अथवा आयोजना गर्ने मुख्य कवि अथवा भनौँ न युयुत्सु शर्मा हुनुहुन्छ। हिमालयन कविको रूपमा हामीले उहाँलाई चिन्छौँ। युयुत्सु शर्माले यो समग्र कार्यक्रमको कोअर्डिनेसन अथवा व्यवस्थापन गर्नुभएको छ। व्हाइट लोटस बुक सपको आयोजनामा यो कार्यक्रम हुन थालेको हो। यो कार्यक्रम अवधिभर चाहिँ कस्ता कार्यक्रमहरू कसरी समेटिन्छ र यसले खास नेपालको लागि, नेपालको साहित्यलाई, नेपालको वाङ्मयलाई, नेपालको पर्यटनलाई कसरी टेवा पुग्न सक्छ भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ युयुत्सु शर्मा, हिमालयन कवि। सर, स्वागत छ यहाँलाई। कार्यक्रमको यो दोस्रो संस्करण हामीले पहिलो कार्यक्रम चाहिँ न्युयोर्क राइटर वर्कसप भनेर भनेका थियौँ, जो चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको राइटरहरूको सङ्घको एउटा समन्वयमा कार्यक्रम भएको थियो, होइन।
ज्यू।
अहिले चाहिँ हिमालयन लिटरेचर फेस्टिभल भनेर भनिएको छ, होइन। यो कार्यक्रममा अब यति लामो समय भनौँ न, एक हिसाबले 8 दिनसम्म, यो 8 दिनसम्म चाहिँ कस्ता कस्ता कार्यक्रम कसरी समेटिनेछन् र कहाँ कहाँबाट आउँदैछन् मान्छेहरू?
अब यो मूलत प्रथम पार्ट जुन यसको छ त्यसमा चाहिँ हामीले वर्कसपहरू गर्नेछन्। त्यसमा चाहिँ विश्वप्रख्यात लेखकहरू जस्तो कि तपाईँले भन्नुभयो ट्रेसी के स्मिथ, पल मल्डुन, जस्तो आइरिस टाइम्सको एडिटर मार्टिन डोयल, टोनी बार्नस्टोन, टिना च्याङ इत्यादि विश्वप्रख्यात लेखकहरू, जिन पनि उहाँको पल मल्डुनसँगको मिसेस, उहाँ पनि फेमस नोभलिस्ट, अहिले एचबिओले उहाँको फिल्म देखाइरहेछ, उहाँको उपन्यासमाथि आधारित, प्लटमाथि आधारित। यो विश्वप्रख्यात लेखकहरूको आगमन नेपालको लागि एउटा सुखद समाचार पनि हो र म हर्षित छु यसमा कि यस्तो नेपाल पनि एउटा अग्रगामी एउटा स्टेज बनेको छ विश्व साहित्यको लागि। र विश्व साहित्य नेपालले नजाने कि उनीहरू यहाँ आएर विश्व साहित्य नै नेपालमा आएर र नेपालीहरूसँग यो वर्कसपमा र पछि फेस्टिभलमा जुन 2 दिनमा हुनेछ त्यसमा हामीले 50वटा नेपाली लेखकहरूले ती 40वटा विश्वबाट आएका लेखकहरूसँग इन्ट्रेक्सन गर्नेछन् र त्यसमा यो कार्यशालाहरू, त्यसमा रिडिङहरू, त्यसमा अनुवादका वर्कसपहरू, त्यसमा यो अर्को पक्ष यसको के छ भने हामी हिमालयन लिटरेचर फेस्टिभलको पोइट्री फेस्टिभल पनि गर्दैछौँ। त्यसमा विभिन्न देशबाट जस्तो कि सर्वान्ते सेन्टरले हामीले कोअर्डिनेट गरेछ अक्टाभिया पाजमाथि फिल्म देखाउने। त्यस्तो आयरल्यान्डको एम्बेसीले पनि हामीसँग सम्पर्क गरेर हामी आइरिस एउटा बडो फेमस फिल्म देखाउँदैछौँ। त्यस्तै पोर्चुगालको पनि दुईवटा फिल्म आउँदैछन्। त्यस्तो यो हाम्रो युक्रेनबाट, त्यस्तै अस्ट्रियाबाट चर्चित कवि एउटा माउन्टेन कविमाथि, एउटा पहाडी कविमाथि एउटा 42 क्या 52 मिनटको एउटा वृत्तचित्र, एउटा डकुमेन्ट्री।
युक्रेनबाट।
उहाँ त्यो के भयो भने त्यो फिल्म बन्ने बित्तिकै उहाँ हराउनु भयो, अहिलेसम्म भेट भएको छैन उहाँको।
ए,
त्यो गजब एउटा उहाँको। त्यस्तो यस्ता यो चर्चित फिल्महरू जो कि साहित्यसँग रिलेटेड छन् अथवा साहित्यमाथि आधारित छन् र कुनै कवितामाथि अथवा यसमा सर्ट फिल्महरू पनि छन्, 4 देखि 5 मिनटसम्मदेखि लिएर 50 अथवा 60 मिनटसम्मको लामो फिल्महरू पनि छन्।
भनेपछि कोही लेखक, अध्येता, कविमाथि बनाइएका वृत्तचित्र पनि छन् र कवितालाई नै सर्ट मुभीको रूपमा पनि देखाइँदैछ।
जस्तो कि त्यो पोर्चुगालको मुभी के भने एउटा पोर्चुगालको महान कविको सोनेटमाथि आधारित छ पुरा फिल्म।
ए,
त्यो फिल्म पुरा फिल्मको केन्द्रीय त्यो त्यहाँको महान कवि पोर्तुगालको उसको एउटा सोनेटमाथि त्यो चल्छ सारा प्लट त्यसको। यो गजब मलाई लाग्यो, त्यो मैले आएँ मन उनीहरूले त्यसो चाहिँ फिल्म पठाएछ हामीलाई। त्यस कारण हामी नेपालबाट नि हामी खोजिरहेको छौँ एउटा राम्रो कुनै साहित्यकार माथि, नेपाली स्रष्टामाथि फिल्म मैले खोज्दैछु, अब अहिलेसम्म भेटेको छैन।
तयार गरिएको कुनै त्यस्तो।
अब हेरौँ, अब हामी यसको खोजीमा छौँ, राम्रो आर्टिस्टिक फिल्म कुनै पाइन्छ कि भनेर त्यो पनि एउटा स्क्रिनिङ गर्ने त्यसको पनि।
हामी यो कार्यक्रमका एकदमै त्यो केसा केसा खेलाउने प्रयास गर्नेछौँ। यसभन्दा पहिले चाहिँ अघिल्लो कार्यक्रमको उपादेयता कस्तो भयो? जस्तो अघिल्लो कार्यक्रमले हामीले जुन ढङ्गबाट त्यो आयोजना गरेका थियौँ त्यसको चाहिँ उपादेयता कस्तो रह्यो, त्यसको उपलब्धि कस्तो रह्यो र त्यसको प्रभाव कस्तो रह्यो, अनि ताकि चाहिँ यो कार्यक्रम गर्नको लागि प्रेरणा मिलोस् अथवा आगामी दिनको लागि त्यो अघिल्लो कार्यक्रमको चाहिँ उपलब्धि कस्तो रह्यो?
हजुर, त्यो अब यसमा के छ भने हामीसँग वो फन्ड त छैन, त्यो न्युयोर्क राइटरसँग मिलेर गरेको। न्युयोर्क राइटरले मान्छेहरू उनीहरूको स्टुडेन्टहरू यताउता र अरू पनि अमेरिका मेरो साथी, किन म गत 2-3 दशकदेखि विदेशी भ्रमणमा छु र त्यसमा मैले विभिन्न हजारौँ मान्छेहरू भेटेँ होइन, पढाएँ पनि युनिभर्सिटीहरूमा। त्यहाँ मैले भेटेका विद्यार्थीहरू अथवा प्रोफेसरहरू, यो यसले एउटा प्लेटफर्म बनायो न्युयोर्क राइटर्स वर्कसपले र त्यसबाट मैले मेरो चिन्ने अब अहिले पनि मेरो अधिकांश मेरो स्टुडेन्टहरू अथवा मैले पढाएका अथवा मेरो चिन्नेका लेखकहरूले अब साइन अप गरेछ। यसमा अब किनभने वर्कसप के हुन्छ भने उहाँले पैसा दिएर आउनुपर्छ, किन हामीले हामीसँग छैन पैसा। त्यस कारण त्यो आयोजनामा 30-40 जनाले अगाडि आएर अनि आफ्नो टिकट पनि किनेर सबै आउने र पैसा पनि तिर्ने र त्यो अनुसार अनि केही हामीले फ्याकल्टी जस्तो छ नि ट्रेसी के स्मिथ, पल मल्डुन, उहाँहरूले त हामीले नि गरेर बोलाएको। र यो ट्रेसी के स्मिथ जस्तो यो आइरिस टाइम्सको एडिटर, बुक एडिटर हो, अनि यस्तो हिन्दुस्तान टाइम्सको पनि मञ्जुला नारायण यो पनि उहाँ नि अहिलेको नेसनल एडिटर हुनुहुन्छ हिन्दुस्तान टाइम्सको बुक एडिटर। यो तपाईँ शनिबारको परिशिष्ट हेर्नुहुन्छ। त्यस्तै त्यस्तै गरेर हामीले चाहिँ एउटा फ्याकल्टी, एउटा चर्चित फ्याकल्टी बोलाएको छ, टोनी बार्नस्टोन जो कि क्यालिफोर्नियाको विटियर कलेजमा पढाउनुहुन्छ। त्यसै अब यो त्यस रूपमा हामीले चाहिँ एउटा वर्कसप 5-6 जना म पनि छु त्यसमा, मैले पनि पढाउने। र यसको विषय योपालि के छ भने ecstasy healing and creative writing in new world order. अब के छ नेपालमा के छ भने झाँक्रीहरू अथवा यो पूजापाठले मन्त्रले पनि सिकाउन सक्छ अथवा हिल गर्नु सक्छ, स्वास्थ्यमा लाभ गर्नु सक्छ, बिरामीलाई सन्चो पार्नु निको पार्नु सक्छ कि भन्ने एउटा हाम्रो पहिलादेखि परम्परा छ।
मन्त्र
तर यसलाई रचनात्मकतामा, क्रिएटिभ राइटिङमा आजको युगमा साइकोथेरापी त्यो यो झाँक्रीले त्यो बजाएको ढ्याङ्ग्रोमा त्यो हार्ट पर्कसन बढ्ने र कसरी जो हिल गर्छ, त्यसले कसरी एउटा पेसेन्टको भित्री मनको ड्रामा त्यो आफ्नो रिचुअलबाट देखाउँछ। लेखक पनि त्यस्तै के भने लेखकले पनि आफ्नो एउटा आफ्नो पात्रको मनको भित्रको अन्तर्द्वन्द्वलाई आफ्नो पेजमा हाल्छ।
धुन्धलाई
माने झाँक्री र लेखक बिचमा एउटा गहिरो सम्बन्ध छ, अन्तर सम्बन्ध छ। त्यसलाई त्यसमाथि रिसर्च गर्ने, त्यसमाथि अहिले अमेरिकामा, युरोपमा, चाइनामा पनि धेरै रिसर्च भइरहेछ कि यो कसरी हिल गर्दो रहेछन्। माने बडी मात्र होइन, यो वेस्टर्न साइन्सको जुन पहिलाको थियो नि धारणा कि जहाँ एन्टिबायोटिक खुवायो र जहाँ बडी सक्यो त्यहीँ सक्यो होइन, मान्छे गयो कि त के प्रब्लम छ भने टाउको दुख्यो त ल ठिक छ यो एमआरआई गर्नु, ऊ गर्नु, एन्टिबायोटिक खुवाइदिने।
होइन, सक्यो।
अहिले के भने something more than that, there is something which is more than body.
The feeling of well being, जुन कि यो झाँक्रीहरूले, जुन कि हाम्रा यो ऋषिहरूले, जुन हाम्रा मन्त्रहरूले, जुन एउटा यो होइन ऊ कथै छ हनुमानजीलाई उसले दुख्यो भनेर राम राम भन्नु भने अनि ठिक हुनुभयो उहाँ। एउटा राम रामको एउटा मन्त्रको पनि एउटा आफ्नै हुँदो रहेछ। त्यस्तै मन्त्र कवितामा, कविताको मन्त्रहरूमा, कविताको उच्चारणमा पनि मान्छेलाई, मान्छेको वेलबिङ, मान्छेको स्वास्थ्यमा, मानसिक उसको, किनकि अहिले यो आधुनिकरणले गर्दा नेपालमा पनि मानसिक रोगहरू धेरै बढिरहेछ।
बढ्दो छ।
त्यस कारण यो अहिले हामी साइकोथेरापिस्टहरूलाई पनि बोलाउँछौँ, झाँक्रीहरूलाई पनि बोलाउँछौँ, त्यहाँको युनिभर्सिटीको हार्वर्ड, प्रिन्सटन, क्यालिफोर्नियाको प्रोफेसरहरूलाई पनि बोलाउने, एउटा छलफल गर्ने, किन यो के हो, कसरी हो, what is behind, र लेखनमा पनि कसरी लेखनले हिल गर्नु सक्छ, यसले मान्छेको।
आहा, हिल गर्ने। कस्तो राम्रो कुरा तपाईँले भन्नुभयो। जसरी हामी तन्त्र मन्त्र साधनामा विश्वास गर्छौँ, त्यो विश्वासले हामीलाई यो वा त्यो ढङ्गबाट काम गरिरहेको हुन्छ होइन। त्यस्तै गरी कविता पनि मन्त्र जस्तै हो होइन। साहित्य लेखन अथवा कविता पनि मन्त्र जस्तै हो। जसरी त्यो तन्त्र मन्त्र अथवा त्यो तन्त्र साधनाले मान्छेलाई काम गरिरहेको हुन्छ, त्यसरी कविताले कसरी गर्छ भन्ने कुराको त्यो संयोजन कस्तो राम्रो विषय। यसमा चाहिँ तान्त्रिकहरू पनि आउँछन् होइन,
हामी तान्त्रिकहरू पनि यहाँको जुन गुरुहरू योगाको, हिलिङको, रेकीको, एउटा साह्रै यसमा झाँक्री हिँड्ने, यो प्रेयर यिनीहरू आउने, यिनीहरूको आदान प्रदान हुने, योगा टिचर, यो सबै मैले रचनात्मकतासँग जोडेर र यसमा के छ भने अब यो लेखन पुरानो जस्तो नेपालमा खास गरेर पहिला पहिला त के थियो भने झाँक्री भने त्यो विचक्राफ्ट जस्तो कि त्यसलाई अलि डिस्करेज गर्ने, त्यो प्रथम स्पिरिचुअल डिसिप्लिन हो सेमिनिजम।
योगाको।
मानवताको प्रथम स्पिरिचुअल डिसिप्लिन के हो भने त्यो सेमिनिजम हो, त्यो झाँक्रीहरू हो। तिनीहरूले प्रथम बुद्ध आउने अगाडि त्यो जुन सारा उयो रिचुअल र उयो सारा थियो त्यो यिनीहरू बुद्धले राम्रो राम्रो लिनु भएन, ग्रिन तारा यता लियो, अरू छोडिदियो, त्यो झाँक्रीहरू त्यहाँ छुट्यो कि त्यहाँ त्यो ग्याप भयो त्यहाँ। जब मानवता विकास आयो, बुद्धिज्म आएपछि त्यो अलिकति उसलाई यिनीहरूलाई अलिक खसाले जस्तो, पछाडि परेको जस्तो। त्यस कारण यो अहिलेको युगमा साइकोथेरापी र यसको बहुत यसको एउटा ऊ छ होइन, रेलेभेन्स छ यसको सान्दर्भिकता बढेको छ अहिले। र लेखन पनि साइकोथेरापीको रूपमा पनि एकदमै महत्त्वपूर्ण रोल खेलिरहेछ विश्वमा अहिले। त्यस कारण यो उपन्यासमा, कथामा, यसमा मेमोयरमा पनि यसमा जस्तो कि जिन हानिफ बहुत फेमस उपन्यासकार, उहाँले पनि त्यसै यस्तो उपन्यासको प्लट उपन्यास अहिले एचबिओमा उहाँको आइरहेछ सिरियल, त्यसमा यो फेमस हलिउडका उनीहरू छन् क्यारेक्टरहरू। त्यस कारण यो यसमा म यसमा फोकस गर्ने खोजिरहेको छु। र यसमा अब यो न्यू एज ग्रुपका, न्यू एजको यो स्पिरिचुअल लिडरहरूले पनि नेपालमा रहेका उनीहरू बोलाउने खोजिरहेको छु र एउटा सार्थक एउटा डायलग हुन्छ कि भनेर मेरो।
एकदमै एकदमै। जस्तै तपाईँले यो ठ्याक्कै यो प्रसङ्ग भनिरहँदा मैले कतै समाचार पढेको थिएँ, कतै त्यो पढेको थिएँ, बेलायत अथवा युरोपतिर, युरोपका कुनै अस्पतालहरूमा चाहिँ बिरामीहरूको उपचारको लागि कविता पनि सुनाउने, कविता सुनाउने, कविता सुनाउँदै त्यसलाई चाहिँ त्यो कविताले कवितामा केन्द्रित गरेर लट्ठ बनाउने, त्यस्तो पनि गरेको, उपचारमा पनि कविताको प्रयोग भएको भन्ने कुरा पनि मैले कतै पढेको थिएँ। ठ्याक्कै तपाईँले यो प्रसङ्ग जोडिरहँदा जस्तै यो तन्त्र मन्त्र अथवा यसमा विश्वास चाहिँ हाम्रो चाहिँ त एउटा त्यो परम्परागत त्यो एउटा अभ्यास छ होइन।
हजुर,
पश्चिमाहरूले यसलाई कसरी लिन्छन्? पश्चिमा साहित्यमा अथवा पश्चिमा समाजमा यो कुरा कतिको स्थापित छ र उनीहरूले कसरी लिन्छन्, मान्छन् यो विषयलाई?
यो पश्चिममा के भने रेनेसा आयो नि, जब रेनेसा अमेरिका, यो युरोपियन रेनेसा, त्यहाँ चाहिँ यो सब चेन्ज भयो कि तिनीहरू साइन्सलाई जोडिदियो, तिनीहरूले त्यो सारा डार्क फोर्सेस जो तपाईँ ह्यारी पटर सटर हेर्नुहुन्छ नि तपाईँ, यो त्यहाँदेखि यो यसको डिक्लाइन भयो यो स्पिरिचुअल डिसिप्लिनको, अनि पुरा साइन्समा जोड, इन्डस्ट्रियलाइजेसन यहाँ त्यहाँदेखि, अनि अहिले वेस्ट चाहिँ फर्केर फेरि त्यसमा गइरहेछ र उनीहरू हेर्दैछन् कि किन कि science itself is not enough, science अन्तिम होइन, किन साइन्सले फेल, लाइक कोभिड आयो, अल्टिमेटली we are lost होइन, कोभिडमा त केही गर्नु सकेन, अनि लास्टमा फेरि त्यही हाम्रो पुरानै उसमा जानु पऱ्यो, वेलबिङमा के खाने के नखाने कस्तो गर्ने, wellbeing, life pattern, lifestyle भन्दा पनि मान्छे वास्तवमा यो साइन्स is not enough,
युरोपियन। Pattern.
इनफ।
जस्तो कुरा आयो। यो रेनेसाँबाट सुरु भएको कि औ science is man is the center of everything यताउता यो बनायो नि उनीहरूले एउटा नेरेटिभ, त्यो फल्स नेरेटिभ थियो रेनेसा। यो वेस्टर्न रेनेसाको यति अलिक बढी एक्सट्रिममा भयो क्या त्यो रेनेसा। अहिले फेरि रिभाइभल भइरहेछ अमेरिकामा, युरोपमा। उनीहरूले अब साइकोथेरापीलाई फेरि मानवको मनभित्र जाने र मनले, मन भन्छ नि हाम्रो मनले नि, अब यो दिमाग होइन, निदर हार्ट नर हार्ट, मन भने बिचमा भयो। हाम्रो मन न त मुटु छ न त मस्तिष्क छ, यो बिचमा छ।
मस्तिष्क छ।
यो हाम्रो वेस्ट एन्सियन्ट विजडम हो हाम्रो नेपाल, इन्डिया, यो साउथ एसिया, यो परम्पराको वैदिक।
हाम्रो यो
मन भने के हो? मन भने न त दिमाग छ न त हार्ट छ, बिचमा छ। त्यो ब्यालेन्स जुन हाम्रो परम्परामा छ, त्यो ज्ञान शब्द आफै मन भनौँ न, मन भन्ने के हो? मन भने हार्ट त होइन, न त मन छ। यो balance between heart and head, यो हाम्रो उसमा, त्यसमा हामी अहिले फोकस गर्ने। त्यहाँ के छ, वाट्स गोइङ अन, त तेस्रो नेत्र भन्छ।
साहित्यमा यति धेरै गहिरो अध्ययन र विषय तपाईँले छनौट गर्नुभएछ होइन, यो एकदमै महत्त्वपूर्ण कुरा हो होइन। जसरी हामीले यो संवाद गरिरहेछौँ नि होइन, मन जसले अब हामीलाई एक हिसाबले निर्देश गर्छ, निर्देशित गर्छ होइन, जीवनलाई निर्देशित गर्छ, फेरि त्यही मन एकदमै विचलित पनि भइदिन्छ, एकदमै चञ्चल भइदिन्छ, यति छिटै एक पलकमा यो परिवर्तन भइरहन्छ जसले मान्छेलाई चाहिँ यति धेरै अस्थिर बनाउने पनि काम गरिरहेको हुन्छ। यसलाई सन्तुलन गर्ने र अनि फेरि लेखनसँग, यसको शक्ति लेखनसँग जोड्ने कुरा बडो गम्भीर कुरा हो होइन। यो अघिल्ला 6 दिनभरिमा अन्य विषयहरू कसरी समेटिन्छन्?
अब यसमा हाम्रो मूल हाम्रो फ्याकल्टी, जस्तै मूल थिम फ्याकल्टीले यसमा वर्कसपहरू दिनेछन्।
मूल थिम यो भयो होइन।
9 to 1 हाम्रो वर्कसप 2 घन्टाको, दुई दुईजनाले, ट्रेसी के स्मिथ, पल मल्डुन, त्यसपछि यो मार्टिन डोयल, टिना च्याङ। त्यसमा अरू हाम्रो यसमा के छ भने जस्तो मैले नि एउटा साइकोथेरापी एन्ड राइटिङ त्यसमा चाहिँ म एउटा दिन्छु। र यसमा अब अर्को केही हाम्रो भर्चुअल वर्कसप पनि राखेका छन् यसमा, जो कि एक दुईजना आउनु सकेन, उहाँले त्यहाँबाटै युएस अथवा युरोपबाट नै त्यो वर्कसप डिल गर्नुहुन्छ।
ए
र त्यहाँबाट यसमा विद्यार्थीहरू अलरेडी छन् हामीसँग 40वटा, र तिनीहरूलाई अब मिक्स गरिदिने पछि नेपाली स्रष्टाहरूसँग। र त्यसमा र त्यहाँ दिनमा चाहिँ वर्कसप हुन्छ, दिउँसो चाहिँ उनीहरूलाई पशुपति, चाँगुनारायण, नगरकोट अथवा काठमाडौँ दरबार स्क्वेयर अथवा काठमाडौँ सिटीमा घुमाउने, उनीहरूले हेरुन् नेपाल, यो महान स्रष्टाहरू जो कि कहिले हामी कल्पना, उनीहरू पनि त्यति एक्साइटेड छन् हामी नेपाल जानु, किन नेपाल is नेपालको ग्रेट एउटा जेनरोसिटी छ नि, जो एउटा विश्वभरि नै प्रख्यात छ, मान्छेलाई थाहा छैन।
हाम्रा सांस्कृतिक सम्पदाहरू
नेपाल एउटा ग्रेट जेनरस नेसन भने यो यसको महान यसको एउटा छ कि ब्याङ्क एउटा जेनरोसिटीको, एउटा उदारताको जुन व्यापक, त्यो मान्छेले थाहा छैन यहाँ।
थाहा छैन।
त्यो मान्छे हुर्केको हो काठमाडौँ, मैले काठमाडौँ जानुपर्छ, अब नेपाल जानुपर्छ, एभरेस्ट, यो एउटा ग्रेट इमेज छ नि, त्यो उनीहरू पनि त्यति नै एक्साइटेड छन्। त्यसले अलिकति अगाडि ल्याएर त्यो बौद्धिक लेभलमा पनि फेरि नेपाल के छ भने नेपालमा हरेक आदमी नै कवि छ, everybody is poet in Nepal. मैले आयरल्यान्ड जाँदाखेरि भने ऊ त्यहाँ पनि त्यस्तो छ, आयरल्यान्ड पनि हरेक मान्छे नै कवि छ। भन्दा नेपालको मेन इन्डस्ट्री नै कविता हो, त्यसलाई टुरिज्ममा किन नल्याउने?
कस्तो राम्रो कुरा
नेपालमा कवितालाई नै एउटा टुरिज्मको रूपमा प्रस्तुत गरे पनि, जस्तो आयरल्यान्डमा डब्ल्यू येट्सको त्यो टुममाथि त्यसको जहाँ उहाँलाई उ गरेको छ, त्यहाँ हजारौँ मान्छे जाँदो रहेछन्, बसले एउटा पुरा मेन टुरिस्ट डेस्टिनेसन छ त्यो आयरल्यान्डमा।
हो हो हो
त्यो येट्सको टुम चाहिँ जुन छ त्यही एउटा ग्रेट डेस्टिनेसन, त्यो टाउन सानो टाउन छ तर त्यो फेमस छ, W Yeats जन्मेको होइन।
WS।
अब त्यो टाउन यति पपुलर भयो कि किन येट्स त्यहाँ थियो, त्यहाँ टुम त्यहाँ बस भरिभरि जान्छ टुरिस्टहरूको त्यहाँ। भने यस्तो नेपालको कविता नि, अनि अब यो कारणमा अरू अरू चाहिँ कुरामा नलागौँ, नेपालमा हरेक मान्छे कवि छ र नेपालको कविता नै एउटा टुरिस्ट डेस्टिनेसनको रूपमा बनाउन सकिन्छ र त्यसमा म प्रयासरत छु।
तपाईँ भारतमा जन्मिने हुर्किने भारतमा भयो होइन, कुनै सन्दर्भवश घुम्ने क्रममा नेपाल आउँदा अनि नेपालको यही मोहले तपाईँलाई आकर्षित गर्यो र यहीँ रहनुभयो। नेपालको त्रिभुवन युनिभर्सिटीमा होइन, विश्वविद्यालयमा लामो समय प्राध्यापन गर्नुभयो अनि फेरि नेपालकै सन्देश लिएर तपाईँ विश्वभर घुम्नुहुन्छ होइन। तपाईँलाई चाहिँ हिमालयन कवि, हिमालयनको देश, हिमालयको देशबाट आएको कवि भनेर चिन्छन् होइन। उनीहरूले नेपाल देशलाई कसरी बुझेका छन्, कसरी बुझ्छन्? तपाईँ जहाँ जहाँ जानुहुन्छ नि ती ठाउँहरूमा नेपाल देश, नेपालको कला, सभ्यता, संस्कृति, हाम्रो पूर्वीय सभ्यताको त्यो आर्जन हैन, यसलाई उनीहरूले कसरी बुझ्छन्, तपाईँले कसरी बुझाउन खोज्नुहुन्छ?
अब यसमा के छ भने प्रथम त म पढाउनै आएको सुरुमा होइन, 38 सालमा म पढाउनै आएको सुपिङ क्याम्पस भीमफेदीमा पढाएको 38 सालमा।
38 सालमा, 2038 सालमा।
अनि त्यहीदेखि म यहीँ छु होइन, 40 वर्ष 50 वर्ष भइसक्यो। त्यसपछि म त्रिचन्द कलेज यताउता पाटन यता विभिन्न युनिभर्सिटीका क्याम्पसहरूमा पढाएको, वीरेन्द्र सैनिक क्याम्पस छ भक्तपुर, त्यहाँ पनि पढाएको। अहिलेको हाम्रो चिफ साहब आर्मीको ऊ पनि मेरो विद्यार्थी हुन् र अरू पनि चर्चित जज साहबहरू सब मैले पनि पढाएको त्यहाँ सुपिङमा, र म गर्वित छु यसमा। र त्यसै अरू पनि चर्चित नेपालका लेखकहरू अथवा चान्सलरहरू सब मैले नै पढाएको, धेरै वर्षदेखि पढाइरहेको। र मैले के भने यो नेपालमा बस्दाखेरि मैले अब जागिर छोडेपछि हिमालमा गएपछि म एकदम आन्दोलित भएँ, किन नेपालको जनजीवन, त्यहाँको मान्छेको हर्षित अनुहार म कहीँ भेटेन कि विश्वभरि नै घुम्दाखेरि एउटा संस्कार भएको अथवा एउटा हर्ष एउटा गजब किसिमको हर्ष अनुहारमा मान्छे हिँडिरहेछ। अर्कै एउटा हुन्छ अब युरोपमा, अमेरिकामा, जर्मनीमा जानु कालो लुगा लगाएको छ, यस्तो उदास भएर जाडो। त नेपालमा मान्छे हेरेर बडा हर्ष उसको अनुहारमा एउटा त्यो स्पिरिचुअल कान एउटा रिचुअलिस्टिक एउटा जुन छ नि त्यो हर्ष, त्यो देखेर मलाई त्यो सम्झिन्छु कि अमेरिका युरोप जाँदाखेरि बाबा त्यो के हो त्यसमा, what is that, what is behind it, यसको पछाडि के छ भने यसको पछाडि हाम्रो सांस्कृतिक धरोहर, हाम्रो यो हरेक व्यक्ति कवि, हरेक व्यक्तिको आफ्नो एउटा भित्री एउटा आनन्दको एउटा अनुभूति र एउटा सामाजिक संरचनामा एकत्रित र ऊ भएको एउटा हुर्केको संस्कारमा हुर्केको एउटा मलाई गजब लाग्छ कि कहीँ छैन मान्छे खुसी हाँसिरहेको छ, एकदम एक्लै गइरहेछ र एकदम हर्षित छ भने यो रमाइलो के मलाई।
कस्तो राम्रो। दुःख त छ, तर त्यो दुःखभित्र पनि मान्छे खुसी छ।
दुःख छ, त्यो उनीहरूले बिर्सनु सक्दैन कि जो एकचोटि नेपाल आउँछ अथवा नेपालको त्यो हर्षले एउटा विश्व प्रख्यात एउटा इन्डस्ट्री छ, त्यो हर्षको इन्डस्ट्री हो, त्यो इन्डस्ट्री अफ जोय त्यो नेपालमा छ, नेपालीहरूमा छ।
कस्तो राम्रो कुरा हो।
त्यसले मलाई मुग्ध पनि बनाएर त्यो विश्वलाई नै त्यसमा त्यसको एउटा ब्याङ्क छ कि विश्वभरि नै, तर त्यो एक्सप्लोइट गर्नु सकेको छैन नेपालले। यो त हिमालमा देखाएर होइन कि मानिसको जुन भित्री जुन छ नि एउटा, त्यस कारण त्यो मैले के लाग्यो त्यो कहिलेकाहीँ त्यो बिग्रिन सक्छ होइन। त्यो अहिलेको पोलिटिकल ऊ गर्दा अरू पनि अब अनेक इकोनोमिक डेभलपमेन्ट भयो, इन्डस्ट्रियलाइजेसन भयो, रोडहरू बाटोहरू लगिरहेछ, त्यसले गर्दा त्यो नेपालको हिमालयन जुन इकोसिस्टम छ त्यो पनि एउटा फ्रेजाइल छ कि त्यसमा बढी यो इन्डस्ट्रियलाइजेसनले गर्दा त्यो बिग्रिन्छ कि त्यो एउटा ऊ पनि एउटा चिन्ता पनि छ र एउटा त्यो हेजर्ड पनि छ।
चिन्ता
त्यस कारण यो फेस्टिभलले त्यो हर्षलाई र नेपालको एउटा ग्रान्ड जुन एउटा ब्याङ्क अफ जेनरोसिटी जुन नेपालमा छ त्यसलाई सेलिब्रेट गर्ने र प्रथम श्रेणीमा नेपालले ल्याउने यो साउथ एसिया कि विश्वमै यस्तो फेस्टिभल मान्छे उनीहरू पनि छक्क परिरहेका छन् अहिले यो कसरी यो यस्तो ठुल्ठुलो लेखक आइरहने र कसो यो वर्कसप नयाँ किसिमको यो गरिरहेछ भन्दाखेरि यसलाई बिस्तारै आउने अब हरेक वर्ष गर्छौँ हामी र यसले आउने वर्षमा आउने समयहरूमा हामी यसलाई बहुत निखारेर यसलाई अब जस्तो फिल्म फेस्टिभल जोडियो योपालि, अरू पनि भर्चुअल साइट पनि हामी जोड्दैछौँ। यसलाई एउटा केन्द्र बनाइदिने लर्निङ र आर्ट्स र यो कविताको, यसमा कहीँ जानु नपर्यो। हार्वर्ड युनिभर्सिटी, प्रिन्सटनको यहीँ आउन् सबै होइन, अक्सफोर्डको प्रोफेसरहरू यहीँ आउन्, क्याम्ब्रिजको सबै हामी यहीँ बोलाउने। र हाम्रो विद्या अहिले मैले हाम्रो धेरै स्कुलहरूमा एमआइटीमा, मोडल स्कुलमा, त्रिभुवन युनिभर्सिटीमा, काठमाडौँ हामी ठाउँ ठाउँमा हामीले लाने कि यो काठमाडौँ नेसनल कलेज यिनीहरू मैले के के लेखकहरूलाई पठाइदिने कि त्यहाँ उनीहरूले त्यहाँ गएर इन्ट्रेक्ट गर्छ स्टुडेन्टहरूसँग।
गर्छन् गर्छन्।
यो ब्रिटिस कलेज भयो, ब्रिटिस युनिभर्सिटी, अरू अरू कलेजहरूमा मैले इन्ट्रेक्ट गरिरहेको छु कि अनि they are becoming our partners. हामीले केही लेखकहरू आफ्नो दुई तिनजनालाई हरेक जस्तो पललाई पठाइदियो, त्यहाँ गएर उनीहरूसँग स्टुडेन्टहरूसँग डिल गरेर लास्ट इयर पनि गरेको हामीले। मलाई उनीहरू भेटुन्, यो विद्यार्थीहरूले अब क्याम्ब्रिज जानलाई त टाइम लाग्छ अथवा हार्वर्ड जानलाई त हार्वर्डको पैसा यहाँ आएपछि उहाँले अब भेटै हुन्छ नि त्यहाँ होइन।
कस्तो राम्रो।
एउटा एक one morning our Nepali students, our children, they enjoy time with Paul Muldoon or Tracy Smith or with Tony Barnstone or Martin Doyle. अनि सिकुन् त्यहाँको के हुन्छ, कसरी हुन्छ, लेखन के हो, कसरी जाने हो, त्यो एउटा हामी नजाने, त्यहीँ उनीहरूले यहाँ बोलाउने।
अघिल्लो पटक आएका लेखकहरूले उनीहरूले के लेखे?
तिनीहरूले अब धेरैले नेपाल, अब हामीले लास्ट इयर धेरै लामो थियो हाम्रो, त्यसलाई उनीहरू थाके पनि, बुढा अलिकति एज हुनुहुन्छ उहाँ। हामी पोखरा लगेँ, चितवन लगेँ, त्यो उहाँ यो पनि हामीले काठमाडौँमै केन्द्रित गरेछ, किन बिस्तारै बढाउने भनेर। त्यो धेरै लामो हुँदाखेरि अलिकति उनी एज्ड हुनुहुन्छ अनि उहाँ होइन वृद्ध प्रोफेसरहरूलाई अलिक गाह्रो भयो होइन। त्यस कारण हामीले योपालि त उनीहरूले के भने धेरै अब यो एउटा त प्रतीक पत्रिकामा हामीले छापेको पनि छ, तपाईँको पनि त्यसमा छ लेखन। धेरैले कविता पनि लेख्यो, के नयाँ नयाँ वर्कसपबाट पनि भयो त्यसको पनि, र एउटा उपन्यासमा पनि यसको आइरहेछ, एउटा उपन्यासै आउँदैछ त्यसमाथि उहाँ नेपालको बारेमा, र कविताहरू धेरै आइन् अनि धेरै पत्रिकाहरूमा उनीहरूले नेपालको एउटा, त्यसै मलाई इजी पनि भयो यो पोहोर साल आएको हुनाले योपालि मलाई इजी भयो मान्छे ल्याउने होइन, किनभने उनीहरूले अब त्यो सब थाहा भयो, देखेछ।
नेपालको बारेमा सजिलो, उनीहरूको रेस्पोन्स राम्रो भयो।
अनि उनीहरू every Nepal everybody dancing, so much dancing there होइन, अनि जहाँ गयो नि नाच्ने रमाइलो अनि खुसी भयो, this is so wonderful you know, खाना खाना खायो डान्स गर्यो भने यतो I have never dance so much भने थियो। So it's a kind of happy happy place. So त्यो चाहिँ होस्, त्यही हाम्रो सन्देश छ कि Nepal as a happy place, Nepal as a great place of ancient wisdom, त्यसलाई चाहिँ हामी एउटा प्रपोगेट गरौँ र त्यो मेसेज एउटा जाओस् कि Nepal is the ultimate destination for learning, for arts and for culture and for writing.
Sir, तपाईँले जसरी भन्नुभयो नि, हाम्रो नेपालसँग जोडिएको हाम्रो संस्कृति र सभ्यताको कुरा मुख्यतः होइन, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा ती मौलिक कुराहरू जो हाम्रा शक्ति हुन् होइन, त्यो कुरालाई हाम्रो सरकारले होइन कतिको चिने जस्तो लाग्छ। मैले यहाँ ठ्याक्कै भन्न खोजेको कुरा के भने, जस्तै यस्ता ठुल्ठुला साहित्यिक कार्यक्रमहरू समारोह हुँदा होइन, यो त नेपालको ठुलो प्रख्यातिको एउटा माध्यम पनि त हो नि होइन। विदेशमा नेपालको बारेमा चाहिँ लेखकहरू मार्फत प्रचार गर्ने ठुलो मञ्च पनि त हो नि। यस्ता कार्यक्रमहरूमा सरकारी तौरबाट तपाईँलाई सपोर्ट, साथ, सहयोग कतिको हुने गर्छ?
कुनै सपोर्ट छैन उनीहरू कारण। अब यो पहिलाको सरकार तपाईँलाई थाहै छ होइन, यतिको वर्षदेखि अब यो मैले गजब के लाग्यो भने अहिले चाहिँ जस्तो मैले एउटा खोजिरहेको छु फिल्म नेपाली कुनै साहित्यकारमाथि, लेखनाथ पौडेल, देवकोटा अथवा रिमाल, सिद्धिचरण, एउटा राम्रो फिल्म चाहिँ आर्टिस्टिक होइन, एउटा हलिउड टाइपको, बलिउड टाइपको बम्बैया फिल्म होइन कि एउटा आर्टिस्टिक डकुमेन्ट्री खोजिरहेको छु, भेटेको छैन।
छैन।
मैले यति करोडौँको बजेट थियो एकाडेमीमा, यो युनिभर्सिटीमा यतिको पढाइरहेछ, एउटै केही न त कोही गर्नु सकेछ, न त केही फिल्म बनाउनु सकेछ, न अनुवादको एउटा राम्रो किताब जो कि विश्वस्तरीय देखाउने खालको होस्, त्यो पनि छैन। भन्दाखेरि यो अलिकति मैले के भने यो साहित्यमा के हुन्छ भने व्यक्तिगतले हुँदो रहेछ, सरकारले त्यति गर्दैन कहिले पनि कुनै पनि ठाउँमा। अब युरोप अमेरिकामा अर्कै छ, तिनीहरू धेरै व्यवस्थित छन्, त्यो व्यवस्था छ।
त्यतातिर त एकदमै धेरै प्राथमिकता देखा देखिन्छ।
अब एउटा लेखकले $100,000 स्कलरसिप दिँदैन अमेरिकामा होइन, त्यो सिम्पल कुरा हो। गुगेनहाइम अथवा होइन मलाई रकफेलर दियो तिनीहरूले, मलाई त्यो दिन्छ उनीहरू त। तर हाम्रो चाहिँ यसमा त्यति व्यवस्थित भएको छैन। तर के भने हाम्रो त्यहाँ चाहिँ साइन्सको प्रगति भयो, वेस्टमा के भने साइन्स बढ्यो अगाडि, त्यसले गर्दा पैसा पनि आयो। हाम्रो भित्र गएँ हामी एसियामा, we went inside, त मनको हामीले गरेँ रिसर्च, योगा, मेडिटेसन, यो त्यही हामीले त्यसैले नै अब युज गर्नु पर्यो। हाम्रो साइन्समा अगाडि छैनन्, अब नथिङ होइन, हाम्रो इन्डस्ट्री साइन्समा के छ र हाम्रो योगदान त्यति छैन। तर जुन जुन जसमा हामी निपुण छौँ, जसमा हाम्रो एक्सपर्टिज छ, त्यसले नै हामीले अगाडि ल्याएर त्यसले नै अब यो हाम्रो मनको जस्तो कुरा गरेँ नि, अब हाम्रो यो परम्पराहरूको कविताको यही हाम्रो इन्भेस्टमेन्ट हो, हाम्रो इन्डस्ट्री यही हो, मन हाम्रो इन्डस्ट्री हो।
एक्सपर्टिज छ, यही हो।
त्यस कारण यसलाई नै युज गरेर अगाडि हामीले, किन साइन्समा त हामी के दिनु सक्दैन अहिले फर टाइमिङ, कम्प्युटर साइन्समा अथवा यस्तो त्यति छैन हाम्रो, किन हाम्रो आदिकालदेखि नै भित्र we went inside के राजाहरू पनि अब हामी बाहिर नजाने, पानी चल्छ, पानी चल्यो भने जात जान्छ टाइपको एउटा परम्परा, हिन्दू के नै हिन्दू धर्मको के भने अब यो विदिन, लुक विदिन, आफ्नै भित्र मै महान हुँ, मै वर्ल्ड हुँ, I am the world, I am the universe भने बाहिर नजाने, समुद्र काटे कि जात जाने खालको जुन एउटा थियो नि, त्यसै कारण हाम्रो त्यो विकास भएन कि अरूलाई उ गरेन, अरूलाई गएर जस्तो कोलोनाइज गरेन। जो अमेरिकामा त्यो बेला कोही नेपाली अथवा कोही एसिया गए हुन्थ्यो नि, कोही पनि त गएन, कोही पनि, किन अब जाति जान्छ त्यो समुद्र काट्यो भने त्यो। त्यस कारण हामी we went inside, हाम्रो मनभित्र योगा, मेडिटेसन, पोइट्री, यो चाहिँ बढी छ हाम्रो। त्यस कारण यसमै अब यो सरकारी रूपमा त कहिले पनि एकाडेमीले एउटा राम्रो काम गर्नुपर्ने त आजसम्म खालि आफ्नो कार्यकर्ताले उपाल्ने उ गर्ने र उनीहरूलाई पैसा दिने, पछि पैसा लिएर हिँडिन्छ एउटा 2 लाख रुपियाँ दियो, गायब भयो त्यो मान्छे, कहाँ हो आजसम्म भेटेन। माने एउटा यसमा आफ्नो पार्टीको कार्यकर्ताले मात्र नदिएर एउटा सक्षम मान्छेलाई दियो भने केही हुन्थ्यो कि, अथवा यसमा के भन्ने होइन, यसमा बडा एडमिनिस्ट्रेटिभ कुरा पनि छ, उनीहरूलाई पैसा छैन भन्छ। र मैले एक दुईवटा एप्रोच गरेपछि बजेट छैन भने एक रुपियाँ छैन मलाई चक पर्छ, हाम्रो तलब खाने पैसा छैन भने भन्छ।
छैन।
अब त्यो के भन्ने थिएन, ठिकै छ, हामीले आफ्नै बनायौँ बाटो।
त्यो तलब खाने मान्छेले के गरिरहेछन् भन्ने थाहा छैन, किन तलब खाने भन्ने थाहा छैन।
त्यो करोडौँ रुपियाँ बजेट छ होइन, बजेट छ करोड, तर हामीलाई केही सहयोग गरौँ, म अनुवाद गर्छु एउटा किताब मलाई दिनु छ केही भने हजुर हजुर पैसा एक रुपियाँ एक बजेट एक रुपियाँ, यसो 30 वर्षदेखि म हेरिरहेको छु होइन, तर म आफै गरिरहेको छु, आफ्नै पब्लिकेसन छ, आफ्नै यो फेस्टिभल पनि चलाएँ, आफै म गरिरहेको छु, विश्व घुमिरहेको छु होइन, विश्वमा आफ्नो लेखनहरू, नेपालको लेखनहरू सबै दिइरहेको छु। त्यसै कारण यो मैले मेरो विचारमा यो व्यक्तिगत रूपले मात्र हुँदो रहेछ कि धेरै यो साहित्यमा आदान प्रदान, यो इन्डिभिजुअल एफर्ट बढी हुँदो रहेछ यसमा सरकारको।
इन्डिभिजुअल वा केही संस्थागत रूपमा भनौँ न, बाहिर सरकारभन्दा बाहिर रहेका संस्थाहरूले विभिन्न कामहरू गरिरहेका देखिन्छन्। जस्तै अघिल्लो फेस्टिभलमा चाहिँ गोपाल रिमाललाई केन्द्र बनाएर त्यो सम्मेलन केन्द्रित बनाएर थियो।
योपालि मैनाली, गुरुप्रसाद मैनाली,
अहिले चाहिँ गुरुप्रसाद मैनाली नेपाली कथाकार, कथाकारितामा अथवा नेपालको कथा साहित्यमा एउटा माथिल्लो बिन्दुमा रहेका व्यक्ति, त्यस्ता व्यक्तिहरूलाई चाहिँ गरिँदैछ। त्यो पछिल्लो जस्तै अघिल्लो यो 8 दिनमध्ये अघिल्लो 2 दिनको बारेमा तपाईँले भन्नुभयो होइन, यसमा विशेष के के विषयमा कसरी संवाद हुन्छ भन्ने कुरा, यसमा सहभागिताको लागि कस्तो छ, शुल्क लिनुहुन्छ कि जस्तै यहाँबाट होइन उनीहरू बाहिरबाट आएकाहरूको यो अन्तर्क्रियामा अथवा यो वर्कसपमा यहाँबाट नेपालबाटै पनि सहभागी हुन चाहनेहरूले कसरी सहभागी हुन सक्छन् यसमा?
हजुर हजुर। यसमा के छ भने अब यो किनभने यो they are very famous professors होइन, यसमा हाम्रो अलरेडी लिमिटेड सिट छ, किन वर्कसप गर्दाखेरि 25-30 जनाभन्दा बढी राख्नु हुँदैन एउटा कोठामा, त्यो फेरि उसले लेख्नु पऱ्यो, सिकाउनु पऱ्यो।
हुँदैन।
मैले अब अस्ति वर्कसप गरेँ, अब यसमा किन लिमिटेड छ हाम्रो, त्यस कारण यो उनीहरू त नेपाललाई पनि 1-1.5 लाख रुपियाँ जति लाग्छ यसमा पुरै वर्कसप तपाईँले लियो भने, किन उनीहरूलाई हामी फ्लाइटको टिकट दिनु पऱ्यो, गर्ने अनेक छ नि यहाँ होइन, मान्छे यो इजिली आउँदैन अब we have to.
आउँदैन।
तर त्यो 2 दिन जुन फेस्टिभल छ नि त्यसमा 500 रुपियाँ हो 2 दिनको लागि, र त्यसमा स्टुडेन्टहरूलाई ऊ छ 100 रुपिस छ, तर कसैले ऊ गर्छ भने हामी फ्रीमा पास पनि दिन्छौँ, केही छैन, तर पत्रकारहरूलाई फ्री छ।
फ्री।
त्यस कारण यो हामीले गरेछ। अब कोही एकदम मलाई अप्रोच गऱ्यो भने म त्यो पनि मिलाइदिन्छु, पास पनि मिलाइदिन्छु, तर खास चाहिँ 500 for 2 days is good amount त्यसमा।
पछिल्लो त्यो 2 दिनको कार्यक्रमको बारेमा कुरा गरौँ, जसले चाहिँ नेपाली साहित्यलाई नेपाली साहित्यमा केन्द्रित रहेर संवाद हुनेछन्, त कस्ता कस्ता सत्रहरू सञ्चालन हुनेछन् यो पछिल्लो 2 दिनमा?
हजुर, यो चाहिँ पुरा सम्पूर्ण जुन फेस्टिभल र वर्कसप छ, हामीले महान नेपाली कथाकार गुरुप्रसाद मैनालीजीलाई समर्पित गरेको छ र इनागुरेसनपछि उहाँमाथि एउटा केन्द्र, उहाँ एउटा प्यानल हामीले गर्नेछ।
गुरुप्रसादमा
त्यसपछि अलग अलग जस्तो नेपाली फिक्सनको के छ सङ्कट अहिले होइन, किन कमर्सियलाइजेसन भइरहेछ, त्यसमा भ्रम र यथार्थ, नेपाली आख्यान भ्रम र यथार्थ, यसमा के हो वास्तवमा, कति राम्रो छ, यतिकै हल्ला गरेर उडिरहेछ कि केही अथवा साँच्चीकै राम्रो लेखन भइरहेछ कि अथवा कमर्सियलाइजेसन गरेर अब त्यो ढाँटिरहेछ कि, त्यो पनि छ।
थाहा छैन। थाहा छ।
नेपाली कविता कहाँ छ, कुन कुन लेभलमा छ अहिले। त्यस्तै अब अरू पनि अमेरिकनहरूले पनि यो फेमिनिजम हिलिङमाथि यिनीहरूको छ सेसनहरू, केही स्पिरिचुअल लिडरहरू पनि नेपालको पनि बाहिरको पनि हामी बोलाएर तिनीहरूको पनि सेसनहरू छ।
या।
त्यस्तै यसमा यो केन्द्रमाथि नै हुन्छ धेरै जस्तो प्यानल, र नेपाली वुमेन राइटिङको एउटा प्यानल छ र वुमेन राइटरहरूको रिडिङ छुट्टै छ। त्यसपछि नेपाल तराईका इन्डिजिनस ल्याङ्ग्वेजहरूको त्यो थारू होइन, मिथिला, भोजपुरी, यसो यसो पनि उनीहरूको पनि धिमाल, यसो इन्डिजिनस ल्याङ्ग्वेजहरूको पनि यसमा नेवारी कवितामाथि छुट्टै एउटा सेसन छ, पुरा नेवारी कवि मात्र पढ्नुहुन्छ।
या।
त्यसै अहिले अलग अलग भाषाहरूको पनि छ र यसमा ट्राइबल ल्याङ्ग्वेजेसको पनि हामीले इन्डिजिनस ल्याङ्ग्वेज, त्यसमा युनेस्कोसँग पनि म कुरा गरेँ अस्ति होइन, हामीले उहाँले पनि इन्करेज गर्नुभयो इन्डिजिनस ल्याङ्ग्वेजको राख्नु भन्दाखेरि। अहिले हाम्रो लोकल यो एम्बेसीहरूको पनि धेरै यसमा योगदान, जस्तो कि सर्वान्त सेन्टर, अस्ट्रियन एम्बेसीले हामीसँग कोलाबोरेसन गरेछ, अस्ट्रियन कल्चर्स फोरमले दुईवटा फिल्म दिलायो, एउटा लेखक पनि बोलाउनु भएछ त्यहाँबाट, उहाँले मिलाइदिनु भएछ।
ए
यसो रसियाले पनि, अनि अमेरिकाबाट त आइरहेछ धेरै लेखकहरू, त्यस्तै स्पेनबाट, पोर्चुगलबाट पनि, पोर्चुगल कन्स उहाँ न्यु दिल्लीबाट, अनि पोलिस सेन्टर जुन छ न्यु दिल्लीमा, उहाँको यहाँको लोकल कोलाबोरेसनमा उहाँले पनि फिल्म पठाउनु भएछ, उहाँको डिरेक्टर पनि आउनुहुन्छ। माने यो धेरै कोलाबोरेसनहरू बरु यहाँ नेपालमा पनि बाहिरबाट अरूहरूले पनि धेरै सहयोग गरेर एकाडेमीमा मैले जस्तो फोन गरेको थिएँ, अहिले त अब कोही पनि छैन। पोहोर साल फोन गर्दाखेरि उहाँ जस्तो हामी बिजी छौँ भने जस्तो अब यो बजेट वो पनि सङ्कट हुन्छ उहाँहरूलाई। अरू पनि अब लोकल हाम्रो रिसोर्सहरू, अब लोकल कलेजहरूलाई युज गरिरहेको छौँ हामी, उहाँलाई हामीले लेखक पठाइदिने, उहाँको सहयोग लिने, उहाँले केही रिसेप्सन गर्नुहुन्छ कि लेखकहरूलाई हाम्रो पार्टी गरिदिने, ड्रिङ्क अथवा यो डिनर गरिदिने, त्यस्तो खालको लोकल रिसोर्स हामी त्यसमा धेरै कलेजहरूले हेल्प गरेछ, हाम्रो नेपालको कलेजहरूले धेरै जेनरसली हामीलाई हेल्प गरेछ।
डिनर।
त्यस्तो नेपालको मिडियाले, प्रेसहरूले, अब नेपाल सरकारले पनि अब यहाँ भर्खर छ उहाँ आएको, अनि उहाँले पनि के गर्नुहुन्छ कि, तर खास हामीलाई पैसा भन्दा नि यो लोजिस्टिक सपोर्ट चाहिन्छ, किन अब लेखक आयो उहाँलाई अब लानु पऱ्यो भक्तपुर, भक्तपुर 2000 रुपियाँ लिँदो रहेछ एक, अब त्यो 50जना लाँदाखेरि चाहिँ 1 लाख गयो त्यो अब मलाई मलाई ब्राइड लानुपर्छ।
गइहाल्यो। त्यहाँको स्थानीय जस्तै अब काठमाडौँ, भक्तपुरका, ललितपुरका ती यो त अब हाम्रो सांस्कृतिक सम्पदाको हिसाबले विश्वकै भनौँ न विश्व सम्पदामा सूचीकृत भएका थुप्रै ठाउँहरू छन्।
हजुर,
त्यहाँका स्थानीय तहहरूले पनि त्यो कुरालाई चाहिँ एकदमै प्राथमिकता दिएर काम गरिरहेका छन्। स्थानीय तहको समन्वय पनि त हुनसक्छ स्थानीय।
हामी कोसिस गरिरहेको छौँ। जस्तो युनेस्कोले पनि भन्नुभयो अस्ति मलाई, मैले डिरेक्टर साहबलाई भेटेँ, उहाँले पनि म चिठी लेखिदिन्छु उहाँहरूलाई, होइन, नगरपालिकाले म भनिदिन्छु, रिक्वेस्ट गरिदिन्छु।
हो नि।
त्यस्तो अब मैले लोकल पनि हाम्रो कविहरूलाई भक्तपुरमा उहाँले भनेछ, अथवा ललितपुरमा मैले नगरपालिका अब रिक्वेस्ट गरिरहेको छु। अब यसमा के अब यो लेखकहरू उनीहरू लाने बडा हामीलाई त बडा गाह्रो छ कि अब कहाँ लाने कहाँ नलाने, अनि देखाउनु त पऱ्यो पुरै।
कहाँ पऱ्यो।
अनि त्यसले गर्दा अलिकति यो एक्स्ट्रा खर्च हाम्रो खर्च छ, यसमा कसरी मिलाउने त्यो म यसमा बडा कठिन छ कि आफ्नै लेभलमा गर्दाखेरि। हुन त हाम्रो फिसहरू यताउता गरिरहेको छौँ। अब हो, अब यो सहभागिता अब यी सेवाले हाम्रो टिकटहरू लिनु सकिन्छ, त्यो हाम्रो वेबसाइटमा गएर हिमालय लिटरेचर फेस्टिभलको वेबसाइटमा गयो भने यी सेवाबाट टिकटहरू त्योबाट केही सपोर्ट हुन्छ कि। तर अलिकति वर्कसप एउटा वर्कसप हामी त्यहाँ गर्दैछौँ नगरकोटमा, अनि त्यहाँ पनि टेसी स्मिथको वर्कसप त्यहाँ हुन्छ, त्यहाँ चाहिँ हामी अब त्यहाँ सहयोग माग्दैछौँ।
नगरकोटमा है।
अब अलि गाह्रो छ कि, त्यस कारण यो सहायक गर्ने बडा गाह्रो कठिन हो कि, तर पनि लोकल सपोर्ट धेरै छ हामीलाई, नेपाल संस्थाहरूको, नेपाल पत्रकारहरूको, हाम्रो आफ्नै मेरोमा त भिजेको 40-50 वर्षदेखि यहीँ बसिरहेको छ, हरेकलाई मलाई चिन्छ होइन, व्यक्तिगत रूपमा बोलाइरहेको छु तपाईँसँग झन् जस्तो मेरो आफ्नो अन्तरङ्ग सम्बन्ध र मित्रता र पारिवारिक सम्बन्ध पनि छ धेरैसँग, त्यस कारण त्यो आफ्नो शिष्यहरू पनि छन् कुनै, त्यस कारण त्यसले यो मैले आफ्नो चाहिँ युज गरिरहेको छु सबै, अहिलेसम्म कमाएको गुडविल जुन छ नि नेपालमा, त्यसले युज गरेर यो गरिरहेको छु म।
छ। एकदमै तपाईँले एकदमै तपाईँको एक हिसाबले भन्ने हो भने चाहिँ यो तपाईँको एकदमै व्यक्तिगत प्रयास हो यो, होइन? यसलाई अब संस्थागत गराउने प्रयास देखिए पनि होइन, तर यो तपाईँको आफ्नो सक्रियताले नै यो भएको छ, होइन? यो हिसाबले देशलाई नै यहाँको पर्यटनसँग जोडिएको, हाम्रो सांस्कृतिक सम्पदाको प्रवर्धनसँग जोडिएको कुरा छ। यो कुराहरूलाई स्थानीय तहहरूले अथवा भनौँ न सबै ढङ्गबाट सद्भाव र सहयोग हुन जरुरी छ। भारतबाट अहिले कतिको लेखकहरू आउँदै हुनुहुन्छ?
म 12वटा जति आउँदैछन् भारतबाट।
भारतबाट, भारत जो चाहिँ अब हाम्रो त एक हिसाबले थुप्रै कुराहरू मिल्छ, होइन?
हजुर,
भारतबाट आउने कविहरू, कवि लेखकहरूले हाम्रा यी कुराहरूलाई कसरी लिनुहुन्छ, हेर्नुहुन्छ?
त्यहाँ भेरी एक्साइटेड उनीहरू पनि अब यो आउँदैछ, हिन्दुस्तान टाइम्सको एडिटर नै आउँदैछ, टाइमको मञ्जुला नारायण उहाँ फेमस हुनुहुन्छ।
हिन्दुस्तान टाइम्सको।
अरू हाम्रो अरू पनि लेखकहरू इन्डियाबाट धेरै आउँदैछन्, जस्तो कि एउटा फेमस लेखक उहाँ ब्राउन युनिभर्सिटीमा पढाएको रेड्डी, श्रीनिवास रेड्डी, उहाँ सितार वादक हुनुहुन्छ।
ए
अनि कथकको यो भारतीयनाट्यमको पनि एउटा प्रोग्राम जस्तो गरौँ एउटा सानो बिचबिचमा रिसेप्सन टाइपको, अनि उहाँले पनि सितार खोजीमा छु अहिले, सितार कहाँ पाइन्छ भने नेपालमा, ऊ फेमस सितारिस्ट हो श्रीनिवास रेड्डी।
ए ए
अनि त्यस्तै अब रविशङ्कर छ अथवा रजनी शङ्कर हुनुहुन्छ, उहाँ पुरा स्टेट हुन त इन्डियन मूलको, उहाँ अमेरिकामै बस्नुहुन्छ, आउनुहुन्छ भने।
रविशङ्कर अहिले पनि आउनुहुन्छ?
अनि ऊ हाम्रो उहाँको बहिनी, उहाँ पनि प्रोफेसर हुनुहुन्छ, कवि हुनुहुन्छ, रजनी शङ्कर ब्राउन, उहाँ पनि आउनुहुन्छ।
त्यस्तै इन्डियाबाट नि पुनम सुरी भन्ने राम्रो कवित्री हो। अनि उहाँ यस्तो अरू अरू पनि लेखकहरू धेरै छन् नेपाल इन्डियाबाट आउने, र तिनीहरूलाई हामीले सकेसम्म फिल्मको पनि एक दुईजना हामी न्यु दिल्ली इन्टरनेसनल फिल्म फेस्टिभलसँग पनि हामीले कोलाबोरेट, अनि यो मेसीको अथवा यो सेरबान्ते सेन्टर र यिनीहरूको आयरल्यान्डबाट जस्तो आइरिस एम्बेसीबाट नि उहाँको फिल्म एउटा उहाँले एउटा राम्रो लेखकमाथि फिल्म पठाउनु भएछ। त्यसको हामी पर्सि हामी 24मा प्रेस कन्फरेन्स गर्दैछौँ मल्ल होटलमा, त्यसमा केही ट्रेलर पनि देखाउने to just to the press to show लेखकमाथि आधारित फिल्महरू, लेखकमा सबै लेखनमाथि केन्द्रित छ। यसमा अब लोकल सपोर्ट नभए त हाम्रो लेखकहरूको साथीहरूको त म गाह्रो सक्ने थिएन। म एक्लै छु होइन, I'm alone, कोही पनि छैन। त्यही तपाईँहरूको आफ्नो साथीहरूको उहाँ लाग्नुभएछ युवाहरू, युवा हाम्रो यस विशेष रूपले यसमा म के भन्न चाहन्छु भने यो हाम्रो प्रोजिडी ग्रुप, यो युवाहरूको ग्रुप छ, उहाँले धेरै हेल्प गर्नुभएछ र उहाँले मेरो धेरै they have made my work very easy, so I thanks to Prodigy group.
अन्त्यमा जस्तो यस्तो विश्वविख्यात लेखकहरूको आगमन छ, उनीहरूलाई तपाईँले भन्नुपर्ने, अब भनौँ न तपाईँलाई एक हिसाबले उनीहरूलाई सम्बोधन गरेर भन्नुपर्ने केही छ? हामी यो कार्यक्रमको अवधि अझै केही समय बाँकी छ होइन, केही छ उनीहरूलाई भन्नुपर्ने लेखकहरूलाई?
लेखकहरूलाई? उहाँलाई धन्यवाद गर्न चाहन्छु, किनभने मेरो सक्षम माथि छैन होइन, I don't have that much money, किन उहाँहरूको तिर्नु सक्दैन कि हामीले। उहाँ अब ट्रेसी स्मिथ अब $20,000 माग्नु होइन, उहाँको रिडिङ गऱ्यो भने इजी हो त्यो, उहाँको 20-25 हजार डलर एउटा लेख एउटा यो त पल मल्डुन, यो त न्युयोर्करको editor, is a legend, Ireland इङ्ल्यान्डमा अक्सफोर्ड प्रोफेसरको चेयर, पोइट्री चेयरको चिफ भइसक्यो। उहाँ फेबरको एडिटर, टिएस एलियट टाइपको मान्छे हो कि, उहाँको स्टेचर टिएस एलियटको बराबर हो। भने त्यस्तो मान्छे अब जिन हानिफ होइन, यस्तो मान्छेले हामीले तिर्नु सक्दैन कि पैसा। मेरो हो त मित्रताले गर्दा, रिक्वेस्टले गर्दा हजुर आइदिनु भनेर उहाँले एकदम सहयोग मलाई गर्नुभयो र आउनुभयो। त्यस कारण यो मैले मोनेटरी रूपमा तिर्नु सक्दैन त उहाँको म कृतज्ञ छु कि नेपाललाई मानेर उहाँलाई गजब के लाग्यो भने आयरल्यान्ड एम्बेसीबाट मलाई फोन गर्यो, उसले भने सर हामी त जयपुर लिटरेचर फेस्टिभलको त्यहाँ गर्दैछौँ आयरल्यान्डमै, हामीले पल मल्डुनलाई अप्रोच गरेँ, उसले म त आउँदैन, म त नेपाली जान्छु भन्ने।
ए
उहाँलाई गजब लाग्यो, उहाँले इग्नोर गर्नुभयो, म आउँदैन त्यहाँ, जयपुर लिटरेचर फेस्टिभलको त्यहाँ हुँदैछ होइन। उहाँले होइन मेरो त अलरेडी त्यहाँ नेपालमा छ भने उहाँ यति he is so generous and so kind, and because he prefers Nepal and his visit to Nepal is going to be phenomenal.
नेपालमा
Same is Tracy Smith and Tina Chang and Tony Barnstone. He was there last year. यिनीहरूको अब यो के मोनिटरी त हामी के गर्न सक्दैन, हामीसँग पैसा छैन, तर उहाँको हामी आफ्नो सद्भाव, हाम्रो हामी are grateful to them. उनीहरू आउनुहुन्छ र हाम्रो नेपाली स्रष्टाहरूसँग भिजेर यहाँको बारेमा नि एउटा रचनात्मक एउटा नयाँ प्रवाह को बिगिनिङ हुन्छ। त्यही म उहाँको प्रति I am grateful to all the writers who are coming and I am indebted to them for their kindness.
एकदमै
All these great authors who are coming to Nepal. They are about 40 to 50 writers who are coming. So I'm really indebted to them.
एकदमै यो कार्यक्रम निकै भव्य हुनेछ। हाम्रो शुभेच्छा, सदिच्छा, शुभकामना छ। 6 दिनको एउटा वर्कसप, त्यसपछिका 2 दिनमा नेपाली साहित्यको बारेमा विभिन्न विधामा त्यस्ता विभिन्न सत्रहरू हुनेछन्। त्यसले पनि कहीँ न कहीँ हाम्रो साहित्यको प्रवर्धनको लागि, यहाँ भएका कमजोरीहरू खोतल्नको लागि, त्यसलाई विस्तार गर्नको लागि, पुरानो पुस्ता, नयाँ पुस्ता, लेखिरहेको पुस्ता सबैलाई जोड्नको लागि यसले काम गर्नेछ। यो कार्यक्रम निकै सफल र सुखद रहोस्, हाम्रो धेरै शुभेच्छा र सदिच्छा छ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, हामी काठमाडौँमा यही जेठ 15 देखि 22 गते अर्थात् मेको 29 देखि जुन 5 तारिकसम्म हिमालयन लिटरेचर फेस्टिभल हुँदैछ। यही कार्यक्रममा केन्द्रित भएर हामी संवाद गऱ्यौँ। यो कार्यक्रममा नेपाली साहित्य यी 8 दिनमध्ये विश्वका विभिन्न ठाउँबाट आएका लेखकहरूसँग 6 दिन अन्तर्क्रिया हुनेछ, वर्कसप हुनेछ र 2 दिन चाहिँ नेपाली साहित्यका विभिन्न आयाममा केन्द्रित भएर संवाद हुनेछ। यो महत्त्वपूर्ण सेसनमा, महत्त्वपूर्ण कार्यक्रममा तपाईँको पनि सहभागिता रहोस्, हाम्रो यही शुभेच्छासँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कार्यक्रमको समग्र सकल व्यवस्थापन, आयोजना, आयोजकको रूपमा सबै कुरा गर्ने हिमालयन कवि युयुत्सु शर्मा, आरडी लेख्नुहुन्थ्यो उहाँले, आजकल आरडी लेख्नुहुन्न युयुत्सु शर्मा, उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।